यो हो हामी नेपालीहरूको चरित्र र हैसियत। आज म यो विषयमा चर्चा गर्छु। मसँग एउटा एकदमै महत्त्वपूर्ण सन्दर्भ सामग्री छ, देखेको देश, मोहन मैनाली दाईले लेख्नु भएको। दाईले पोहोर साल मदन पुरस्कार पाउनु भएको थियो उहाँको मुकाम रण मैदान भन्ने किताबको लागि। अनि अब चाहिँ हामीले बिस्तारै चितवन कचहरी फेस्टिभलको विज्ञापन पनि गर्नुपर्ने भएको छ। अनि त्यसो हुँदा पनि म आज यो चर्चा गर्दैछु। दाई मिडिया सम्बन्धी सेसनको लागि चितवन कचहरीलाई आउँदै हुनुहुन्छ। अनि त्यसो हुनाले त्यसमा हामीले नेपाली सञ्चार माध्यमहरू परम्परागत मात्रै नभएर अहिले नयाँ किसिमका सञ्चार माध्यमहरूले पनि कस्तो भूमिका खेलिरहेका छन् र खास गरी यो राजनीतिक उथलपुथलमा कस्तो भूमिका खेले अनि त्यसबाहेक पनि के गर्दैछन्, तिनले समाजमा कस्तो प्रभाव पार्दैछन् र समग्रमा पत्रकारिता विगतदेखि अहिलेसम्म कसरी फेरिँदो छ भन्ने विषयमा केन्द्रित भएर एउटा सेसन छ। अनि त्यो सेसनमा चाहिँ निकै लामो समयदेखि पत्र पत्रिकामा लेख्नेदेखि मात्रै नभएर पत्रकारहरूलाई कसरी असल पत्रकारिता गर्ने भनेर तालिम दिने, पत्रकारिता सिकाउने र एक किसिमले पत्रकारहरूकै लागि पनि वाचडग अथवा एक किसिमको उनीहरूलाई चाहिँ खबरदारी गर्ने व्यक्तिको रूपमा पनि मोहन दाईले काम गर्दै आउनुभएको छ। अनि उहाँको चार पाँचवटा स्टोरीमा आज यहाँभित्रबाट पढेर सुनाउँछु यो किताबबाट। तर पछि चाहिँ यो धेरै के अरे डिप्रेसिङ कुराहरू आउँदैछ। त्यसो त सुरुमा म तपाईँलाई एउटा रमाइलो प्रसङ्ग सुनाउँछु है। एउटा निबन्ध छ यहाँ, वा नेपाली थुइया नेपाली भन्ने, त्यसमा उहाँले लेखेको एउटा प्रसङ्ग सुनाउँछु है। एकजना पात्रले यहाँनिर राँचीको कथा सुनाउनुहुन्छ। तपाईँहरूलाई राँची थाहा छ नि, राँचीमा एउटा प्रख्यात मानसिक अस्पताल छ। त्यो भित्र के छ अरे भन्दाखेरि एउटा पात्रले सुनाएको है। भारतमा जवाहरलाल नेहरूको जगजगी थियो भनेको उहिले उनको शासन भएको बेला, भारत स्वतन्त्र भए लगत्तैको 1950 र 60को दशकको कुरा। त्यति बेला त्यो अस्पतालमा भएका सबैजसो बिरामी आफूलाई जवाहरलाल नेहरू भन्दा रहेछन्। किन जसको नाम चल्यो उसैको नामबाट बच्चाको नाम राखिदिने पनि चलाउनुहुन्थ्यो पहिला पहिला। अनि आफूलाई पनि त्यो चाहिँ मानसिक अस्पतालमा हुने बिरामीहरूले आफूलाई जवाहरलाल नेहरू भन्दो रहेछन्। एकपटक साँच्चीकै जवाहरलाल नेहरू राँचीको मानसिक अस्पताल हेर्न गएछन्। उनले म जवाहरलाल नेहरू भन्दा सारा बिरामी हललल हाँसेर भनेछन्, ऊ अर्को जवाहरलाल आइपुग्यो अरे के। पछाडि म तपाईँहरूलाई सिधा एउटा एकदमै गहिरो र नेपाली समाजको चरित्रलाई उदाङ्गो बनाउने एउटा घटनाको बारेमा पढेर सुनाउँछु है। यो म किन पनि सुनाउँछु भने अहिले यो नेपालमा जुन राजनीतिक डिस्कोर्स चलिरहेको छ अनि यहाँ चाहिँ जुन लिनियर न्यारेटिभहरू आउँछन् नि, हामी कहाँ के अरे स्थिर शासन भयो भने सबै भइहाल्छ, एउटा चमत्कारी नेता आयो भने भइहाल्छ, अनि राजनीतिक स्थिरता र प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने सबै सकिहाल्छ, बाँकी समस्या छैनन्, अथवा भ्रष्टाचारको अन्त गऱ्यो भने नेपाल चाहिँ कायापलट भइहाल्छ भन्ने किसिमको एक किसिमको बुझाइ छ नि। त्यसलाई चुनौती दिन भुइँतहको धरातल नेपालका थुप्रै समाजहरू कस्ता छन् र नेपालको एउटा ठुलो हिस्साको प्रतिनिधि एउटा समाजले के गर्यो भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँनिर अब अर्को पढेर सुनाउँछु। यो चाहिँ दाईको अर्को निबन्ध छ, बर्बरताको विस्तार भनेर। नेपाली समाज विभिन्न तहमा कसरी बर्बर बन्दैछ अथवा पहिलेदेखि बर्बर छ र बर्बरताको स्वीकार्यता कसरी छ समाजमा भन्ने देखाउनको लागि दाईले केही कथाहरू भन्नुभएको छ, त्यो मध्ये एउटा सुन्नुहोस् है। हिंसा र घृणा समाजमा विस्तार गर्ने हो भने त्यसले समाज र मानिसलाई कति क्षति पुर्याउँछ भन्ने कुराको एउटा उदाहरण नार हत्याकाण्ड हो। 2066 साल जेठमा गोर्खाको केरौजाका केही मानिसहरू यार्सा गुम्बा टिप्न मनाङको नार गएका थिए। त्यो कुरा थाहा पाएपछि नारका मानिसले उनीहरूलाई घेरा हाले। दुईजनालाई भिरमा समातेर कुटी कुटी मारे, अरू पाँचजनालाई लखेटी लखेटी मारे अनि खाडल खनेर गाडे। त्यहाँ मारिएका 7 जनाको परिवारको बिचल्ली भयो। त्यस घटनामा मनाङका 36 जना मानिस विरुद्ध मुद्दा चल्यो। तीमध्ये 17 जनाले केही वर्ष जेलमा बस्नु पर्यो, बाँकी 19 जना अझै जेलमा छन्। दाइले यो निबन्ध लेख्ने बेलामा यो कहिले लेख्नु भएको दाइले भन्नुहुन्छ भने यो प्रकाशित भएर चाहिँ 2068 साउन 31मा है, त्यतिखेरको कुरा। अर्काको गाउँमा आएर यार्सा गुम्बा टिप्ने उनीहरूका दृष्टिमा भ्रष्टाचारीका शरीरमा किरा परोस् अर्थात् ऊ साह्रै यातना पाएर मरोस् भन्ने चाहना पुरा हुँदा कम्तीमा 43 जना र उनीहरूको परिवारको बिजोग भयो। ल हेर्नुहोस् है, मोहन दाईले दिनुभएका कथाहरू, उहाँले लेख्नुभएका कथाहरू कति शक्तिशाली छन्। अनि त्यस पछाडि त्यो एउटै कथाले हाम्रो समाजको धरातल भ्रष्टाचारको मुद्दा हेर्नुहोस् त, भ्रष्टाचारीलाई किरा परोस् भनेको त्यो चाहिँ यातना पाइ पाइ तडपी तडपी मरोस् भनेर केही मान्छेहरूले त्यतिखेर नारा लगाउँथे। यहाँ यी गाउँका मान्छेले के गरे भने चाहिँ अर्को गाउँबाट आएर यार्सा गुम्बा खोज्नेलाई चाहिँ भ्रष्ट भन्ने अर्थ लगाए र त्यस पछाडि उनीहरूको हत्या गरेर 7 जनाको ज्यानै लिए अनि आफूहरू पनि 17-18 जनाको परिवारको बिचल्ली हुने गरिकन त्यत्रो काण्ड भयो है। यो झट्ट हेर्दाखेरि चाहिँ यो एकदमै ठुलो अपवाद जस्तो लाग्छ, तर नेपालका धेरै समाजहरूमा, धेरै जिल्ला, धेरै गाउँ ठाउँमा मान्छेहरूको मानसिकता चाहिँ यस खालको हुन्छ। त्यसो हुनाले नेपाली समाजलाई बुझ्ने काम भनेको त्यति सजिलो छैन। नेपाली समाजलाई बुझ्न चाहिँ यो मनोविज्ञान पनि बुझ्नुपर्छ। अब अलिकति चर्चा गर्छु दाईको अर्को निबन्धबाट, त्यसको शीर्षक छ कर्मको फल है। त्यो भनेको चाहिँ दाईले डकुमेन्ट्रीहरू पनि बनाउनुहुन्छ। उहाँको सबैभन्दा प्रख्यात मध्ये चाहिँ जोगीमाराका जिउँदाहरू भन्ने चाहिँ एउटा डकुमेन्ट्री थियो। त्यो अहिले पनि युट्युबमा भेटिन्छ। मोहन मैनाली डकुमेन्ट्री भनेर सर्च गर्नुभयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो मैले कुनै फिल्म फेस्टिभलमा हेरेको थिएँ। अनि दाईको अर्को पुनेको प्यान्ट भन्ने अर्को डकुमेन्ट्री छ, त्यसको कथा अब सुन्नुहोस् है। पुनेको प्यान्ट बाजुरा पाण्डुसेनका पुनेको परिवारको वास्तविक कथा हो, जसका बाबुलाई अरू 7 जना गाउँलेसँगै 2059 साल कार्तिकमा सरकारले मारेको थियो। ल सुन्नुहोस् है, पुने भन्ने क्यारेक्टरको पहिला बाउलाई सरकारले मार्यो। लडाइँ र खराब मौसमले ल्याएको अनिकालका बारेमा रिपोर्टिङ गर्न हामी जुन दिन उनको गाउँ पुगेका थियौँ त्यही दिन ती मानिस मारिएका थिए। त्यसपछिका 7 वर्ष मैले पुने लगायत पाण्डुसेनमा मारिएका किसानका परिवारलाई 3 पटक भेटेँ। पुनेको परिवारमा आमा, 2 दाजु र 3 दिदीबहिनी थिए। पुनेका बाबु मारिएको 7 वर्षपछि हामी उनको घर पुग्दा पुने स्कुल जान छोडेको निकै दिन भएको थियो। अब पुनेको शिक्षाको हालत हेर्नुहोस् है। कारण थियो स्कुल जाँदा लगाउने प्यान्ट नहुनु। प्यान्ट 3-4 ठाउँ फाटुन्जेल त पुने त्यही प्यान्ट लगाएर स्कुल जाँदै थिए। त्यसभन्दा बढी ठाउँमा फाटेपछि चाहिँ उनलाई त्यो प्यान्ट लगाएर स्कुल जान लाज लाग्यो। त्यस पछाडि उनी स्कुल जान छोडे। उनका दाजुले चाहिँ पहिल्यै, पुनेका जेठा दाजु प्रेमले पहिल्यै स्कुल छाडिसकेका थिए। उनले आफ्ना भाइ बहिनीका लागि जाँच फी तिर्न चाहिने 130 रुपियाँ ऋण खोज्न थालेको निकै दिन भएको थियो, पाएका थिएनन्। पढ्न के अरे खर्च नभएर दाजुको पढाइ छुटिसक्यो, भाइ बहिनीको परीक्षा फी तिर्न पर्यो भनेर 130 ऋण खोज्दाखेरि चाहिँ नपाएर अब भाइहरूको पनि पढाइ बिग्रिन थाल्यो। पुनेका माइला दाजु मन अलि अनौठा थिए। उनले पाले जस्तो जुल्फी बाजुरा जिल्लाभरमा कसैको नहुँदो, झट्ट हेर्नेले लफङ्गा भएछ यो भन्थे, तर कुरा त्यसो थिएन। उनी घर परिवारलाई सक्दो सघाउँथे। दिउँसो स्कुलमा केटाकेटीलाई खाजा पकाउने मानिसलाई काम सघाउँथे। यस बापत पाएको केटाकेटीले खाइसकेर उब्रेको अलिकति खाजा घर लान्थे। ल हेर्नुहोस् त, त्यहाँ भोक टार्ने सङ्घर्ष त्यो परिवारको, अनि त्यस पछाडि त्यो शिक्षाबाट वञ्चित। अनि त्यति हुँदाहुँदै पछि गएर चाहिँ के समाचार आयो भने उनकी आमाले अर्को बिहे गरे पछाडि, ल हेर्नुहोस् है, बाउ मारिए, परिवारको पहिलेदेखि बिचल्ली थियो, हातमुख जोड्न गाह्रो थियो। अब त्यस पछाडि आमाले अर्कै बिहे गरिन्। उनीहरूले आफ्नो अभिभावक आफै हुनु पर्यो केटाकेटीले। 2 महिना पहिले एउटा खबर पढेँ, पुनेका दाजु मनले केही पहिले आत्महत्या गरेछन्। हेर्नुहोस् है, त्यो परिवारमा त्यो उसको श्रृङ्खला। यो देशमा त्यो यो सशस्त्र युद्ध ताकाको कथा भयो होइन, श्रृङ्खलाबद्ध रूपमा त्यो के अरे राज्यले एकजनालाई मारे पछाडि जुन त्यो चेन इभेन्ट सुरु भयो नि त्यो घरमा, अनि त्यसले गर्दाखेरि कस कसको के के भयो। आत्महत्या गरेछन्, उनी 20 वर्ष पनि पुगेका थिएनन्। ल हेर्नुहोस् त, नेपालमा मान्छेको जीवन 20 वर्ष पुग्नुभन्दा अगाडि नै उसले यति भोगेर उसले चाहिँ के गर्यो, आत्महत्या गर्यो है। अब झट्ट सुन्दा कतिजना मान्छेलाई यो अलिक पुरानो 20-30 वर्ष पुरानो कथा रहेछ जस्तो पनि लाग्न सक्छ। तपाईँहरूलाई केही दिन अगाडि मैले त्यो के अरे चौकी डाँडा गएको बेलामा कृष्णबहादुरको लुगा भन्ने हाम्रो एकल सिलवालजीको किस्सा सुनाएको थिएँ नि। यो त बाजुराको कुरा भयो, यहाँ चितवनको उत्तरी पहाडमा त्यहाँनिरको एकजना चेपाङ समुदायको कृष्णबहादुर भन्ने, उनी कति 15-16 वर्षका केटा, अनि उनी चाहिँ एउटा पाइन्ट सुकेपछि लगाएर जाउँला भनेर पाइन्ट छानामा पाइन्ट सुकाएर के अरे हातले लात छोपेर बसिराखेको अवस्थामा उहाँ जानुभएको थियो। यो देशमा आजको दिनसम्म पनि पाइन्ट नभएको कारणले स्कुल जान नपाउने, बाहिर निस्किन नपाउने, एउटा पाइन्ट धोए पछाडि त्यो सुक्ने बेलासम्म पर्खिन पर्ने मान्छेहरूको सङ्ख्या कति छ कति छ के है। अनि तर कुरा के हो भने त्यो कुराले हाम्रो सार्वजनिक विमर्शमा कति ठाउँ पाए। एउटा कुरा यस्तो किताबमा मोहन दाइले लेख्नुभयो है, तर हामीले पढ्यौँ कतिले यो किताब, हामी कति मान्छेसम्म पुग्यो है। अनि त्यो किताबहरू लेखेर लेख्ने मान्छेले लेखेर मात्रै त त्यसको अर्थ छैन र हामीले पढ्यौँ कति भन्ने अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ त्यहाँ आउँछ। अब म अन्तिम कथा चाहिँ अब यो मिडियालाई लिएर भन्छु है। मिडियाले समाजलाई बर्बाद गर्ने काम आजको होइन, उहिले जमानादेखि गर्थ्यो। यो भनेको 500, 600, 700 वर्ष पहिला जतिखेर प्रिन्टिङ प्रेसको आविष्कार भयो त्यतिखेरदेखि मान्छेले चाहिँ पम्फलेट लेखेर पनि आतङ्क फैलाउँथे। त्यसो हुँदा मिडिया जन्य बर्बादी भनेको सामाजिक सञ्जालको युगमा आएर सुरु भएको होइन, तर जुन त्यो बर्बादी थियो त्यो बर्बाद गर्न सक्ने मान्छेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै भएको चाहिँ अहिले साँचो हो। अब चाहिँ हामी यसमा दाइले लेख्नुभएको एउटा कथा पढ्छौँ जसले सामाजिक सञ्जालको युगभन्दा अगाडि पनि एउटा एकदम क्लासिक टेक्स्टबुक केस मिडियाले देशलाई बर्बाद पारेको त्यो हामी अब पढ्छौँ। अनि त्यसका भर्सनहरू अहिले कति भइरहेका छन् भन्ने म चर्चा गर्छु। त्यो विषय चाहिँ हामी चितवन कचहरीमा चर्चा गर्न गइरहेका छौँ एउटा सेसनमा। त्यही भएर हामीले मोहन दाईलाई बोलाएको। उहाँ एकजना प्यानलिस्ट हो, त्यसबाहेक त्यसमा चाहिँ एकजना न्यू मिडिया युट्युबरहरू कोही हुनुहुन्छ, त्यस पछाडि एकजना मिडिया क्रिटिक हुनुहुन्छ, हामीले चितवनको स्थानीय एकजना के अरे मिडियाकर्मी साथीले चलाउनुहुन्छ है। ल सुन्नुहोस्, अब यो कथा चाहिँ म तपाईँलाई पुरा धैर्यताका साथ पढाउँछु, के अरे पढेर सुनाउँछु। कुरा 2057 सालको हो। अहिले अनुजालाई जस्तै यहाँ अनुजा भन्नेकै के अरे नेपाली पत्रकारितालाई अनुजाको गुण शीर्षक निबन्ध भयो। पहिला अनुजा भन्ने मान्छेको चर्चा भइसकेको छ। अहिले अनुजालाई जस्तै गरी त्यति बेला चितवनका, फेरि म एकदम लज्जित छु है, म लज्जापूर्वक पढिरहेको छु, म चितवनमै बसेर भिडियो बनाइरहेको छु। चितवनका के के खराब कुराहरूमा चाहिँ चितवन एकदम पायनियर हो क्या पहिलेदेखि। विज्ञान अनि यही कुराको क्षतिपूर्ति गर्न हामीले चितवन कचहरी गर्न थाल्यौँ है साथीहरू, सुन्नुहोस्। विज्ञान पढ्ने ल्याउनुहोस् त विषयको धज्जी कसरी उड्यो। केही युवाहरूलाई चर्चित हुने सनक चल्यो। विज्ञान सम्बन्धी पत्रिका निकालेर त्यो इच्छा पुरा गर्न खोजे जुन असफल हुनु स्वाभाविक थियो, किनभने यो नेपाल हो र उनीहरू नेपालीका केटाकेटी हुन्। त्यसपछि उनीहरूलाई कसैले सल्लाह दियो पत्रकार बोलाउने। हिन्दी फिल्मको हिरो ऋतिक रोशनले नेपालीलाई मन पराउँदिन भनिदिएको अन्तर्वार्ता कुनै एउटा हिन्दी टिभी च्यानलमा प्रसारण भएको भनी त्यसको विरोधमा अलिकति कागज भेला गरेर डढाउने। त्यतिखेर षड्यन्त्र सुरु भएको बिन्दु कहाँ रहेछ? यो ऋतिक रोशन काण्डतिर म जाँदैछु भन्ने तपाईँहरू धेरैले थाहा पाउनुभयो मेरो उमेरको साथीहरूले, तर त्यसको चाहिँ त्यो आगो सल्केको कहाँबाट रहेछ भन्ने थाहा पाउनुभयो नि। फेमस हुने अर्को राम्रो तरिका गरे भएन, नराम्रो तरिका होइन पत्रकार बोलाउने र उसलाई के भन्ने भन्दा चाहिँ ऋतिक रोशनले नेपाल मन पर्दैन भन्यो भनेर उसलाई भन्ने, त्यो पनि कसले टिभीमा भन्यो रे भनेर, रे रेले कहाँ कुरा। अब सुन्नुहोस्, अब यस पछाडि नेपाली समाजको हरेक तह चाहिँ कस्तो छ भन्ने चाहिँ त्यो पुरा सिङ्गो समाजको चित्र यहाँनिर आउँछ, सुन्नुहोस् है। उनीहरूले त्यसै गरे। चितवनको एउटा पत्रिकाले समाचार छाक्यो। अब चेन अफ इभेन्ट्स है कसरी, उनीहरूले कागज जम्मा पारेर डढाए, कागजमा के छ थाहा छैन। पत्रिकाले चाहिँ के गर्यो भने चाहिँ ऋतिक रोशनले यही भने अनि त्यसको विरोधमा विद्यार्थीहरूले चाहिँ के पत्रिका जलायो भन्यो, के भन्यो जलायो भनेर समाचार छाप्यो। त्यसपछि राजधानीका राष्ट्रिय पत्रिकाहरूले ऋतिक रोशनबाट नेपालीको अपमान भएको समाचार प्रचार प्रसार गरे। षड्यन्त्र के थियो? अब राष्ट्रिय पत्र पत्रिकाले छाप्ने बेलासम्म के भयो भने चाहिँ ऋतिक रोशनले अपमान गर्यो त्यही भएर जलायो भनेर समाचार आयो। अनि ऋतिक रोशनको विरोध गर्नेहरूको स्यालको हुइयाँ चल्यो। ऋतिकले नेपालको अपमान गरेको देख्ने पत्रकारहरूले यस्तो हुइयाँको समाचार प्राथमिकतापूर्वक प्रचार प्रसार गरे है। यसमा एक नम्बरमा चाहिँ त्यतिखेर स्पेस टाइम भन्ने एउटा दैनिक थियो। अनि त्यसमा चाहिँ त्यतिखेर मैले पहिला तपाईँलाई यसको लामो व्याख्या गरेर सुनाएको छु है। यसको सुकेतु मेहता भन्नेले Maximum City Bombay Lost and Found भन्ने एउटा लामो मेमोयर लेखेका छन्। त्यहाँ चाहिँ यो ऋतिक रोशन काण्डको एउटा प्रसङ्ग छ। त्यतिखेर चाहिँ के थियो भने चाहिँ यो दाउद इब्राहिमको अन्डरवर्ल्डको बलिउडको कुनै एउटा उसित ऋतिक रोशनको बाउसित पङ्गा परेको थियो है। अनि त्यस पछाडि उसले जसरी अरू चाहिँ अभिनेताहरूलाई कन्ट्रोल गर्थ्यो त्यसै गरेर किन ऋतिक रोशन सुपरहिट भएको थियो भर्खरै, उनलाई पनि कन्ट्रोल गर्न खोजेको, अनि त्यो गर्न बाउले नमानेको, त्यसले हुँदाखेरि गोली हानेर बचेको कि त्यस्तै त्यस्तै काण्ड केही भएको थियो क्या त्यतिखेर है। अनि त्यस पछाडि ऋतिक रोशनसित बदला लिनु उनीहरूलाई थियो।
अनि यो स्पेस टाइम र जमिम शाह भनेको चाहिँ यिनीहरू अलिकति विवादास्पद त्यस्तै त्यस्तै कनेक्सन भएका थिए कि यिनीहरूको के थियो भन्ने क्लियर थिएन। पछि गएर जमिम शाहलाई मारे पनि सायद भारतको गुप्तचरहरूले गोली हानेर मारे होइन। अनि त्यस पछाडि त्यो दाउद इब्राहिमवाला समूहलाई प्रयोग गरेर अनि त्यस पछाडि यता नेपालमा हिंसा भड्काउनमा चाहिँ त्यो पत्रिकाले भूमिका खेलेको अथवा उनीहरूले भूमिका खेलेको भन्ने त्यो किताबमा चर्चा छ। अब यहाँ सुन्नुहोस् है, कुरोको जरो कहाँ छ, सतहमा के देखिन्छ हेर्नुहोस् त। जरोमा त्यस्तो त्यस्तो कुरो छ, यहाँ सतहमा चाहिँ ऋतिक रोशनले नेपाललाई अपमान गरेर भनेर चाहिँ अब यहाँ चाहिँ नेपालको उग्र पहाडी राष्ट्रवादीहरू जो अहिलेसम्म पनि नेपालको सबैभन्दा ठुलो हामी राष्ट्रवादी हौँ भन्छन्, अहिले पनि ठेकेदारी उनीहरूकै छ नेपालको राष्ट्रवादको, उनीहरूले के गरे ल सुन्नुहोस्। पत्रकारहरूले यसरी चौबाटोमा जुवाको ठुलो खाल खडा गरिदिए जसमा अनेक थरीले च्याखे थापे। हेर्नुहोस् है, यो आगो सल्काउनुको को भूमिका खेल्यो। नेकपा एमाले त्यति बेला प्रधानमन्त्री कोइराला गिरिजाप्रसाद कोइराला विरुद्ध खोइरो खन्दै थियो, प्रतिपक्षमा भएको पार्टी। त्यसका नेताहरूले यही कुरालाई न्यु बनाएर गिरिजालाई हटाएर आफू सत्तामा जाने सपना देखे। हेर्नुहोस् त, षड्यन्त्रको भर्याङ चढे पछाडि के अरे भर्याङ बने पछाडि त्यसमा चढ्ने मान्छेहरू कति हुन्छन्, कतिवटा थ्रेड जोडियो हेर्नुहोस् त। यहाँ चितवन, हाम्रो गौरवशाली चितवनका यस्तो गरेको है साथीहरू, गौरवशाली चितवनका विद्यार्थीहरूले सुरु गरेको काण्डमा एमाले सत्ता पलट गर्ने सपना देख्यो। यो एमाले भन्ने जिनिस आजदेखि खराब रहेनछ भन्ने तपाईँहरूले यसबाट थाहा पाउनु भयो होइन, उतिखेरदेखि कस्तो राजनीति गर्थ्यो। त्यसैले उनीहरूले ऋतिक रोशनले त्यसो भनेकै हो भनेर आगोमा घिउ थपे। एउटा फर्जी कुराले कसरी लेजिटिमेसी पाउँछ, त्यो क्रम कसरी हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई यो डेजाबु जस्तो भइरह होला। सामाजिक सञ्जालमा अहिले हामी धेरै देख्छौँ, तर त्यतिखेरको लागि नौलो कुरा थियो। सबैले आफ्नो स्वार्थ जोड्दा जोड्दा जोड्दाखेरि त के छ भने त्यो त ध्रुव सत्य जस्तो कुरा भयो। किनभने एमाले भनेको देशको प्रमुख प्रतिपक्षी दलको ठुल्ठुला नेताहरू गएर भाषण गरेर ऋतिक रोशनले अपमान गरेको भन्छन् भने त्यो कसरी गलत हो र भन्ने आम मान्छेहरूलाई पर्ने भयो नि त। उग्र राष्ट्रवादीहरूले, उग्र राष्ट्रवादी भनेको त्यतिखेर नेपालमा ऊ पनि थिए, यहाँ राजावादी साथीहरू त्यतिखेर पनि थिए है, यिनीहरूको एकदमै ठुलो भूमिका थियो त्यतिखेर पनि। उग्र राष्ट्रवादीहरूले पनि आफ्नै नाथ्रो फुटाएर देशभक्ति प्रदर्शन गर्ने राम्रो अवसर पाए। हुँदाहुँदा नेपाली काङ्ग्रेसको एउटा चिरा पनि गिरिजा विरुद्धको यस आगोमा घिउ थप्न अघि सर्यो। होइन, बातका बतङ्गड तिलको पहाड भन्छ नि। गिरिजा विरुद्ध संसदमा दर्ता भएको अविश्वासको प्रस्तावलाई बल पुर्याउन उसका नेताहरू लागि परे। अब काङ्ग्रेसीहरू पनि मिसिए। नेविसङ्घका केटाहरूलाई उचालेर ऋतिक रोशनले भन्दै नभनेको कुराको विरोधमा उद्दण्ड जुलुस निकाले र यस्तो नारा घन्काए, यसपालिको हैजा गिरिजालाई लैजा। नेपाली समाजको चरित्र देख्नुभयो होइन? नेपाल बन्द भयो, तोडफोड भयो, गोली चल्यो, मानिस मारिए। त्यतिखेर अहिले समाचार खोजेन 3 जना भनेर पाउँछ, तर चाहिँ 5 जनासम्म मान्छे मारिएका हुन् भनेर यो मैले सुनेको छु। सरकारले ऋतिक रोशनका फिल्म देखाउन प्रतिबन्ध लगाएको घोषणा गर्यो। यसले तपाईँलाई पक्कै हाम्रो बालनजीको काण्ड याद गरायो होला होइन, आदिपुरुष भन्ने फिल्म आए पछाडि नेपालमा सब हिन्दी फिल्म बन्द भनेर। साम्प्रदायिक दङ्गा फैलाउने प्रयास भयो। नेपाल र भारत बीचको सम्बन्ध निकै तितो भयो। भारतीय प्रधानमन्त्रीले नेपालका मन्त्रीसँग कुरा गर्नु पर्यो। यति भइसकेपछि गोरखापत्र दैनिकले सम्पादकीय लेख्यो, भन्दै नभनेको कुराको प्रचार प्रसार गर्नु हुँदैन थियो। उदेक लाग्दो कुरा चाहिँ के थियो भने यस्तो आशयको सम्पादकीय छापिएको दिन सोही पत्रिकाको मनोरञ्जन पृष्ठमा चाहिँ नेपालीको अपमान गरेको भनेर ऋतिक रोशनको दोहोलो काटिएको थियो। कुरा बुझ्नुभयो है? हाम्रो समाजको चरित्र उहिलेदेखि कस्तो थियो अनि अहिलेसम्म कस्तो भयो र अनि त्यसको परिणाम कस्तो भयो। जस्तो मैले अघि भने नि तपाईँहरूलाई 3 देखि 5 जना मान्छेको मृत्यु भयो भनेर त भने है, तिनको जीवन त फेरि फर्केर आउँदैन। अब त्यसको लागि जो यहाँ पहिला त्यो समाचार के अरे त्यो षड्यन्त्र सुरु गर्ने कुलङ्गारहरूदेखि लिएर सत्ता पलट गर्ने सपनादेखि नै त्यतिखेरका एमालेका नेता, काङ्ग्रेसको अर्को कित्ताका नेता, ती कोही कसैले चाहिँ त्यस पछाडि जिम्मेवारी महसुस गरेनन्, बरु आफ्नै उग्र राष्ट्रवादको नारा लगाएर तिनीहरू अझ तरक्की नै गरे। तर भयो तपाईँलाई के थाहा छ? यसको बारेमा विस्तृत बुझ्न तपाईँहरूले मैले हाम्रो विजयकान्त कर्ण सरसँग गरेको इन्टरभ्यू हेर्नु होला। बोधवार्ता भन्ने च्यानलमा मैले बोधवार्ता भनेर निकै लामो कुरा गरेको छु। त्यहाँ उहाँले एउटा प्रसङ्ग भन्नुहुन्छ कि त्यतिखेर कस्तो भएको थियो भने काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा चाहिँ मधेसी मूलको मान्छे देख्न साथ मान्छेले भारतीय भन्दै आक्रमण गर्दै गर्न थाल्यो है। त्यो गर्दाखेरि झन्डै हरिरोका दाई नकुटिएको काठमाडौँ भनेर त्यहाँ एउटा रमाइलो प्रसङ्ग उहाँले भन्नुभएको छ विजयकान्त कर्ण सरले। किनभने उहाँलाई पुलिसले सर सुरक्षित रहनु होला, घरभित्रै बस्नु होला भनेर घरमा ढोका लाएर बस्नु भएको थियो। हरिदाई गएर ए त मलाई डराएको आइज, यो देश तिनीहरूको मात्रै हो हाम्रो पनि हो भनेर भन्नुभयो र दुईजना निस्केर जानुभयो। दुईजना हिँड्दै गर्दाखेरि आन्दोलनकारीहरूले घेरा के अरे पहिला नजिक नजिक आए, घेरेर अब कुटलान कुटलान गर्न थाले। यसलाई अब कुट्ने भयो भने दुईजनाको ज्यान त जोगाउन पर्यो, सिद्धान्तका कुरा जे भने। कुट्दा कुट्दा के अरे दौडिँदा दौडिँदा एकछिनपछि हेर्नुहुन्छ त विजयकान्त कर्ण सर कता छुटिसक्नुभयो, भिड त हरिदाईको पछाडि पछाडि, दाईको छालाको रङ हेरेर उनीहरूले चाहिँ हरिरोका दाईलाई मधेसी भन्ने ठानेछन्, धन्न दाईलाई सिद्धाइसकेका त्यहाँ अलिकति दौडिन सक्ने भएर मात्रै उहाँ दौडेर बचेर आफ्नो ज्यान जोगाएर निस्कनु भएको थियो। त्यस्तो भएको थियो काठमाडौँको माइतीघरको उदाहरण। र त्यसको रात रातभरि मधेसबाट आएको धेरै श्रमिकहरू चाहिँ रात रातसम्म हिँडेर के अरे यो उसम्म के निजगढसम्म, काठमाडौँबाट हिँडेर निजगढसम्म कुनै युद्ध क्षेत्रबाट शरणार्थीहरू भाग्छन् नि, त्यस्तो गरेर चाहिँ मान्छे भागेर ज्यान जोगाउन उहाँ पुग्नु परेको थियो है। यो कुरा तपाईँहरूले मैले आज भनेर थाहा पाउनुभयो, मैले विजयकान्त कर्ण सरले भनेर थाहा पाएँ, तर त्यतिखेरको मिडियाले लेखेनन्। किन लेखेनन् भने मिडिया त यही गर्न व्यस्त थिए नि त। मिडिया त के अरे उसले यस्तो भन्यो उस्तो भन्यो, त्यही भएर ठिक पार्नुपर्छ, सिद्धाउनुपर्छ यिनीहरूलाई भनेर लेख्नमा व्यस्त थियो। त्यो माथि त्यो स्पेस टाइम जस्तो त्यत्रो धेरै षड्यन्त्रकारी उसले चाहिँ अगुवाई गरेको थियो। अघिको सबैभन्दा उत्तेजक कुरा उसले लेख्थ्यो, त्यसको पछाडि पछाडि गोर्खापत्रले के लेख्यो भन्ने म तपाईँहरूलाई भने है। त्यसो हुँदाखेरि हाम्रो समाजको यथार्थ त्यस्तो हो। यस्तो समाजमा त्यतिखेर स्पेस टाइमले जे गर्यो, अहिले नेपालमा चाहिँ 1 लाखवटा त्यसको इक्विभ्यालेन्ट होलान् के। हाम्रो मिडिया ल्यान्डस्केप कसरी बिग्रियो भने चाहिँ जति त्यो षड्यन्त्र गरेर आफ्नो एजेन्डा माथि पार्न चाहन्थ्यो त्यतिखेर स्पेस टाइमले, अनि त्यस पछाडि अहिले चाहिँ यो क्लिक धेरै बटुल्ने, त्यसबाट डलर धेरै कमाउने अथवा अरू केही नभए पनि नाम कमाउने, त्यसको लागि जस्तो सूचना जहाँ पनि जे पनि फर्जी अर्धसत्य जे पनि चाहिँ प्रोपागेट गर्ने, सनसनी फैलाउने, त्यस्तो गर्ने त अहिले त 1 लाख त चलेका इन्फ्लुएन्सर होला नि त नेपालमा सबैजना, यो फेसबुक टिकटक उतिर सबैतिर जसको कन्टेन्ट अलि धेरै मान्छेले हेर्ने भने त त्यसले गर्दाखेरि हाम्रो मिडिया ल्यान्डस्केप चाहिँ कस्तो भयो भने त्यतिखेरको मोहन दाइले यति खोजीनीति गरेर लेख्नु पऱ्यो, एक पेजमा मैले तपाईँहरूलाई यति धेरै जानकारी दिन सकेँ है। अनि तर अहिले त ती 1 लाखको बारेमा कहाँ कसरी खोजनीति गर्नुहुन्छ भन्नु न, त्यसलाई जवाफदेही बनाउनु कति गाह्रो काम हो। त्यो नभए पछाडि अहिलेको समयमा के गर्ने भन्दा हामी आफूमा मिडिया लिट्रेसी चाहिँ हुनु पर्यो। हामीले सबैलाई जवाफदेही बनाउन नसके पनि हामीसित जो ठोक्किन्छन् तिनलाई जवाफदेही बनाउने, तिनले भनेको झुटो कुरा पत्ता लगाउने, त्यो झुटो कुरालाई कल आउट गर्ने, यसले यस्तो गर्यो भने त्यसलाई चाहिँ निस्तेज बनाउँदै जाने र साँचो कुरो फैलाउन चाहिँ आफूले सकेको भूमिका खेल्ने। त्यो भनेको तपाईँ हामीले अलिकति गर्न सक्छौँ, इन्फ्लुएन्सरहरूले धेरै गर्न सक्छन्, जो मिडियामा छन् उनीहरूले चाहिँ अझ धेरै गर्न सक्छन् है। त्यसो हुँदा चितवन कचहरीमा यस्तै यस्तै विषयमा एउटा छलफल हुँदैछ मङ्सिर 26-27 गते। फेरि तपाईँहरूलाई मैले मिति सम्झाएँ, नारायणी कला मन्दिर नारायणगढ चाहिँ त्यसको ठाउँ हो। अरू पनि थुप्रै 14-15वटा यस्ता विचारोत्तेजक सेसनहरू त्यहाँ हुन्छन्, त्यसको लागि तपाईँहरूलाई निम्तो दिँदै आज यति गरेँ। धन्यवाद, नमस्ते।